रौतहटका राजु सिंहलाई 16 वर्षकै उमेरमा ज्यान मुद्दा लाग्यो। 2041 सालमा स्थानीय थुप्कली देवीका श्रीमानको हत्यामा राजुको नाम समेत जोडियो। थुप्कलीका श्रीमानको हत्यामा भाला प्रयोग गरिएको थियो। भालामा राजुका बुबा रत्नेश्वर प्रसाद सिंहको नाम लेखिएको थियो। प्रहरीले तत्कालीन समयमा रत्नेश्वरलाई पक्राउ गर्यो। गाउँकै सल्लाहमा राजु भागे। उनले भारतको रक्सोल र पटनामा चल्ने बसमा सहचालकको रूपमा 6-7 वर्ष काम गरे। त्यही बीचमा सर्लाहीको चक्रघट्टाका एक व्यक्तिसँग राजुको चिनजान भयो। राजुको कार्यशैली मन पराएका ती युवाले आफ्नी बहिनी सलिनाको विवाह उनीसँग गराइदिने भन्दै सर्लाही ल्याए। मुस्लिम समुदायकी सलिना र हिन्दू समुदायका राजुबीच विवाह गर्न बाधा पुग्ने देखियो। राजुले धर्म नै परिवर्तन गर्ने निधो गरे। जिल्ला प्रशासन कार्यालय सर्लाहीबाट राजुले मोहम्मद सरोजा नाम गरेको नागरिकता बनाए। सलिनासँग लामो समय सर्लाहीमै घरजम गरेर बसे। 4 छोरी र 2 छोरा गरी 6 सन्तान जन्मिए। गृह कलह मचिएपछि सलिनाले राजुलाई छोडिन्। राजुले दोस्रो विवाह गरे सर्लाहीको ब्रह्मपुरकै सखिनासँग। सखिनाबाट 4 सन्तान भए।